हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को एउटा नयाँ भिडियोमा। भनेदेखि साथीहरू, अहिले चाहिँ साँझको टाइम भइसकेको छ, 6 बजेको छ, देख्न सक्नुहुन्छ। भनेदेखि हामी चाहिँ बाहिर छौँ, मामु छोरा, सानो छोरा मामु भने ठुलो छोरा भित्र छ। र अहिले चाहिँ मैले साँझको टाइमदेखिको भिडियोको सुरुवात गरिराखेको छु साथीहरू, किनभने हिजो चाहिँ बाबुलाई एकदमै धेरै ज्वरो आएको थियो भनेदेखि अहिले चाहिँ सन्चो भइसकेको छ। हामी भित्र आउँदा चाहिँ साथीहरू बत्ती पनि गइसकेको रहेछ। अनि साथीहरू, मैले भित्र बसालेको थिएँ सानो छोराको लागि लिटो बनाउनलाई भनेर मुङको दाल र काजु भुट्दैछु भनेदेखि यता बनाउँदैछु कुखुराको मासु, बेलुकाको तरकारी, बेलुकाको खानाको लागि। साथीहरू, बाहिर गएको थिएँ, अलिअलि चाहिँ डढ्न भइसकेछ। ग्यास सानो बनाएको थियो र पनि है यही बेलामा बत्ती गएर साथीहरू अँध्यारो भइरहेको छ र गर्मी पनि त्यस्तै भइरहेको छ भनेदेखि मैले चाहिँ छिटो छिटो गर्नको लागि बदाम पनि यहीँ हालेर हल्का भुटिदिन्छु। साथमा यो जिरा पनि बास्नाको लागि सानो छोरालाई धेर भयो क्या हो, हल्का बास्ना आउँछ, एकैचोटि भुटिदिनु पर्यो एकैचोटि। डढिसक्यो कि क्या हो, एकदम ग्यास सानो बनाइरहेको छु र नि कस्तो परेको होला। हल्का पुग्ने कि ल अलि धेरै। अब चाहिँ साथीहरू यो लगभग भुटिसकेको छ भनेदेखि म यसलाई खनाउँछु। अब चाहिँ साथीहरू भुट्नको लागि मैले हालेको छु केराउ, भने यता पनि मासु मजाले खरिँदैछ।
सिगान पुग्दैन भाइ। सानो चाहिँ ऊ खेलिरहेको छ कराई बजाउँदै। छोराहरू यहाँ यसरी कराई बजाउँदै खेलिरहेछ। सानो अघिसम्म रोइरहेको थियो है, कराई दिएपछि हो नि लुखा कराईले हानेको हो। मास्टर सेफ बन्छ क्या हो छोरो? नगर न छ्या तिमी चाहिँ।
बाबुहरू उता खेलिरहेछन् भने साथीहरू फेरि पनि चना ए केराउ डढ्यो कि क्या हो। अब चाहिँ लगभग केराउ पनि भुटिसकेको छ। जस्तो छ। ए घाँटी ए नबजाउनु भने टाउको दुख्यो मेरो। मासु पनि एकदम रातो भएर खरिरहेछ। अब चाहिँ साथीहरू म चामल भुट्दैछु। केराउ चाहिँ मजाले भुटिसकेको थियो र मैले खनाएँ भनेदेखि अब म भुट्दैछु चामल। र यतातिर पनि मैले प्याज हालेर अलिक खरिनको निम्ति छोडेको छु। यता पनि पाक्दैछ
भने यता बाबुहरू पनि खेलिरहेछन्। हेलो my baby, तिमी ठुलो चाहिँ ए सानोलाई नै घन्काएको रहेछ त। यस्तै हो खेल्ने तिम्रो भाँडाकुँडा। ल हेर के गरे त्यो चाहिँ। ऊ भाइले सुसु पो गरेको रहेछ त नि।
चामल पनि मजाले भुटिसकेको छ भनेदेखि अब अघि चाहिँ मैले थोरै हालेर भुटेको थिएँ, थोरै थोरै गर्दा चाहिँ अलिक छिटै भुटिने भएको भएर चामलको फेरि अब अलिकति थपेर के भयो भाइलाई के गर्यो, अझै फेरि भुट्नै छ, कटु लगाइदिनु ल। फेरि पनि अर्को चामल हालिसकेको छु भुट्नको लागि।
यता बाबुको लागि लिटो पनि दामी पाराले बनिसकेको छ। अब यसलाई चाहिँ भोलि लगेर पिनेर लिएर आउनुपर्छ।
अब चाहिँ साथीहरू तरकारी पनि मजाले पाकिसक्यो भनेदेखि ल साथीहरू, अब चाहिँ खाना खानको लागि रेडी भइसकेको छु। मैले चाहिँ एकै ठाउँमा हालेको छु, किनभनेदेखि बाबु चाहिँ रोएर मेरो दिमाग आउट बनाइसकेको छ भनेदेखि भिडियो नि बनाइहालौँ न भनेर मैले चाहिँ एकै ठाउँमा हालिसकेको छु। भनेदेखि मैले पानी पनि रेडी गरिसकेको छु। ठुलो बाबु चाहिँ खाँदैछ पछाडि बसेर।